बाबु तिमी सानै छौ अहिले, ठुलो भाषी थाहा पाउँछौ आफैले, भनौ कसरी। बाबु कर्म फुट्यो सिसा झैँ पिर्छ मनभरि। डाँडा घरे ठुले पनि जागिर खान गयो, गैरी गाउँको साइलो पनि हिजै भर्ती भयो। छैनन् केटा गाउँ भयो खाली, मेरो बिहे हुँदैन यसपालि। यो एकदमै छ नभएको होइन, विकृतिजन्य समाजमा अपाच्य शब्दहरू लिएर गीत सङ्गीतमा, लोकगीत सङ्गीतमा विशेष गरी आउने कलाकारहरू पनि केही छन् नभएका होइनन्। तान्यो तिम्रो चाहिने जो जोबनको छायाले, पहिले काभ्रे घुमाइदेऊ मायाले।
दर्शकवृन्द नमस्ते, यति बेला हजुरको टि.भी हेर्दै हुनुहुन्छ। स्वागत छ हजुरहरू सबैजनालाई र साथमा म शशित रहेको छु। Thank you so much तपाईँहरूको साथ सपोर्ट मायाको लागि र हाम्रो च्यानल हजुरको टिभीलाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने पक्कै पनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। र आज हामी एउटा विशेष एपिसोड लिएर उपस्थित भएका छौँ हजुरको टिभीमा। आज मेरो साथमा हुनुहुन्छ नेपाली लोक तथा दोहोरी क्षेत्रमा सक्रिय हुनुभएको निरन्तर रूपमा, विशेष गरी उहाँले चाहिँ काठे भाकामा एकदमै धेरैभन्दा धेरै स्वर आवाज दिइसक्नु भएको छ। र अर्को कुरा भनेको उहाँ एकदमै लेजेन्ड अनि एकदमै अग्रज हाम्रो गायिका हुनुहुन्छ। यति भनेपछि बुझ्नुभएको छ, मेरो साथमा आज हुनुहुन्छ लोक तथा दोहोरी गायिका गीता देवी। मेरो प्यारो दिदी, एकदमै आत्मीय दिदी हुनुहुन्छ। यति बेला हामी उहाँलाई स्वागत गर्छौँ। दिदी हार्दिक स्वागत छ, सन्चै हुनुहुन्छ?
हजुर धन्यवाद, एकदम आरामै छु।
अहिले आज चाहिँ दिदीलाई एकदमै यो ब्ल्याक ड्रेसमा एकदम राम्रो देखाएको छ।
आज मिलेछ नि त फेरि।
मिलेछ है दिदी, कम्बिनेसन मिलेछ।
हजुर हजुर।
ओके, एकदमै गीता देवी भनेपछि नचिन्ने कोही छैन, एकदमै अग्रज, एकदमै लेजेन्ड हाम्रो गायिका तपाईँ। समग्रमा पहिलादेखिको सुरुवातको चरणदेखिको आजको दिनसम्म आउँदा यो गायकी क्षेत्रको जर्नीलाई चाहिँ कसरी सम्झिनुहुन्छ दिजु?
मलाई त अनौठो लाग्छ त्यो सम्झिँदै गर्दा अहिले होइन। मलाई आफैलाई पनि म त्यो बेलाको जो एउटा गायिका गीता देवी जो अहिले एउटा परिचय छ नि, यो परिचय चाहिँ के हो त, सपना हो कि विपना हो भने जस्तो पनि फिल हुन्छ क्या कहिले कहिले, किनकि म एकदमै गाउँमा जन्मेको हुर्केको मान्छे होइन, एकदम घाँस दाउरा गरेको, बाख्रा गाई बस्तु मेलापात हुन्छ नि, त्यो गरेँ क्या मैले बच्चा बेलामा। अनि त्यसले गर्दाखेरि अहिले म यो अवस्थामा छु जो मेरो कल्पना त थियो नै, केटाकेटीदेखि नै गाउने, अब असाध्यै गाइराख्ने, एक दिन रेडियो नेपाल जान्छु गीत गाउँछु भन्ने त लाग्थ्यो नै। तर पनि आफूसँगैको जो सरसङ्गतमा सँगसँगै खेली हुर्की गरेको जो साथीहरू अहिले जुन अवस्थामा हुनुहुन्छ, जहाँ जहाँ हुनुहुन्छ नि, उहाँहरूलाई हेरेर र अनि मेरो त्यो बेलाको मेरो अवस्था जुन घर परिवारमा जस्तो खालको परिवारमा जन्मेँ हुर्केँ होइन, त्यो हेर्दाखेरि चाहिँ मलाई अहिले असाध्यै खुसी लाग्छ र कोही कोही बेला सपनामा हो कि भने जस्तो पनि लाग्छ क्या।
समग्रमा रमाइलो मान्नुहुन्छ?
एकदमै एकदमै खुसी छु म एकदम।
हजुर हजुर। एकताका एकदमै चर्चित गीत थियो आमा रातो साडी चुरापोती किन नलाएको, हाम्रो दर्शकहरूलाई पनि अवगत रहोस्। सो एकदमै मिठास आवाज चाहिँ हाम्रो गायिका गीता देवी हाम्रो दिदीले पनि दिनुभएको हो। र थोरै त्यो गीत सुनौँ न दिदी, म यहाँलाई यो अनुरोध गर्न चाहन्छु।
हुन्छ, म थोरै केटीको मात्रै सम्झिन्छु आमाको पार्टको। बाबु तिमी सानै छौ अहिले, ठुलो भाषी थाहा पाउँछौ आफैले, भनौ कसरी। बाबु कर्म फुट्यो सिसा झैँ पिर्छ मनभरि, बाबु जान्छ कि पिर भनेर रुन्छु धरधरी।
त्यही आवाज, त्यही जोस, त्यही जाँगर, दिदी यो सब कहाँबाट आउँछ तपाईँलाई? के हो राज यसको?
यो होइन, मलाई त यस्तो लाग्छ स्वर भनेको सधैँभरि उस्तै हुन्छ जस्तो लाग्छ है मलाई। स्वर चाहिँ बुढो हुँदैन जस्तो लाग्छ क्या मलाई होइन। त्यो भएर मलाई हजुरहरूले भन्दा र मैले आफूले पनि अहिलेको गीतहरू गाएको सुन्दा र पहिलाको गाएको सुन्दाखेरि फरक पाएको छुइनँ। मलाई लाग्छ सायद स्वर चेन्ज हुँदैन कि, त्यो लाग्छ।
हजुर, त्यो लाग्छ।
हजुर,
अनि निरन्तरता दिइरहने क्रममा दिदीको बिचमा थोरै ग्याप पनि भएको थियो, त्यो चाहिँ खास के हो दिदी?
त्यो चाहिँ मेरो एकदमै नितान्त पारिवारिक समस्या थियो है। बिचमा जो ग्याप थियो मेरो 8-10 वर्षको, त्यो अवधिमा चाहिँ मैले आफ्नो जन्मथलो पूर्वाञ्चलतिर गएर बसेँ। आमा बाबाको स्याहार सुसार, साथमा छोरी थिइन् सानै।
उहाँ उसलाई हुर्काउँदै अनि पछि फेरि अब 2 वर्ष भयो लगभग फेरि निरन्तरता दिइरहेको छु।
निरन्तरता दिइरहनु भएको छ र उत्तिकै माया पनि पाइरहनु भएको छ।
हजुर, एकदमै एकदमै धेरै माया गर्नुभएको छ। पछिल्लो चरण आएपछि त वास्तवमै गितादेवीलाई सम्पूर्ण श्रोता दर्शकहरूले चाहिँ असाध्यै माया गर्नुहुँदो रहेछ, मेरा गीत सङ्गीतहरूलाई मन पराइदिनु भएको रहेछ भन्ने चाहिँ मलाई अहिले आएर फिल हुन्छ क्या।
हजुर
त्यो बेला त अब यसरी प्रत्यक्ष भेटघाट हुँदैन थियो, मिडिया कम होइन, थाहा हुन्न थियो। अहिले पछिल्लो चरण आएपछि चाहिँ उहाँहरूको माया साथ जो पाइरहेको छु एकदमै खुसी छु।
हजुर। हामीले यदि हाम्रो हजुरलाई चाहिँ नि हुन्छ नि यो गायकी क्षेत्रमा लोक तथा दोहोरी गायिकाको रूपमा नदेखेको भए, यसरी नपाएको भए अरू कुन चाहिँ लाइनमा देख्थ्यौँ होला हजुरलाई इमेजिन गर्दाखेरि?
म इमेजिन गर्दाखेरि मलाई केटाकेटी हुँदाखेरि क्या होइन, जस्तो स्कुलमा कुनै नेताहरू आएर अथवा स्कुलकै सरहरूले कुनै प्रोग्राम हुँदाखेरि गाउँघरमा जो माइक समाएर भाषण गर्ने जो गर्नुहुन्थ्यो नि, त्यो देख्दाखेरि म चाहिँ नि दिउँसोतिर बिहानतिर त्यो देखेको छ भने बेलुका घरमा गएर अलिक ठुलो गिलास मुखमा राखेर अलिकति इको आउँछ नि, अनि चाहिँ घरमा गएर त्यो उहाँहरूले बोलेका दिउँसो बोलेका कुराहरू चाहिँ बुवा आमाहरूलाई सुनाउने गर्थेँ क्या राति त्यसरी होइन। यो चाहिँ नेता हो, फलानु नेता, यो नेता भनिन्थ्यो नि त। हो, म नेता नै बन्थेँ कि जस्तो पनि लाग्छ कोही कोही बेला होइन। तर अहिले सम्झिँदाखेरि नेता होइन, म अहिले जो छु यसमै ठिक रहेछु भने जस्तो पनि लाग्छ।
हजुर। दिदी अर्को एउटा फेरि गीत सुनौँ न, आज हजुरलाई त यति धेरै गीत गाउन लगाउने मन छ होइन। ओके, एउटा कुनै गीत सुनौँ न।
अहिले पहिला जुन बेला त्यो गीत हामीले निकालेको थियौँ, एउटा भोजराज काफ्ले दाइ र मैले गाएको थियौँ एउटा गीत है, त्यो गीत अहिलेको समयमा पनि उत्तिकै सान्दर्भिक छ जस्तो लाग्छ क्या मलाई। एउटा गीत थियो, रासन खाइयो कानको सुन बेचेर, कानको सुन बेचेर, बाँचेका छौँ महँगी खेपेर, हाम्रो घरको चुलो बलेन, दिनका दिनै महँगी बढ्नाले केही गरे नि व्यवहार चलेन। यो गीत चाहिँ त्यो बेला पनि यस्तै थियो सिचुएसन, अहिले पनि यस्तै छ क्या होइन।
हजुर
एकदमै गाह्रो छ घर संसार चलाउनलाई, महँगी उत्तिकै बढ्या छ। यो गीत चाहिँ अलिकति मिडियाले पनि बेला बेला सम्झिदिनुहुन्छ, बजाइदिनुहुन्छ टेलिभिजनतिर होइन। यही सम्झिन चाहेँ मैले।
लगभग आजको यो दिनसम्म आइपुग्दा दिदीको ओभरअल जम्मा जम्मै गीत सङ्गीतहरू कति दर्जन पुग्यो होला दिदी?
3000 चाहिँ भइसक्यो, 3000 क्रस भइसक्यो।
क्रसै भइसक्यो।
सबै अल नेपाल, सबै भाषाभाषीदेखि लिएर मेचीदेखि महाकालीसम्मको गीतहरूदेखि लिएर, अब लोकगीतै मात्रै भन्ने पनि होइन, मध्यमा अञ्चलको गीतहरू मात्रै भन्ने पनि होइन होइन, विभिन्न विषयवस्तुमा चाहिँ नि जनचेतनामूलक, शिक्षा, स्वास्थ्य, हरेक हरेक क्षेत्रसँग सम्बन्धित गीतहरू मैले गाएँ क्या। ती सबै गीतहरू समेट्दाखेरि मलाई लाग्छ 3000 क्रस भयो।
हजुर। हाम्रो नवराज घोरासैनीदेखि लिएर कति धेरै रेशम थापा, कति चर्चित गायकसँग गीत गाइसक्नु भयो।
धेरै धेरै उहाँहरूसँग, हजुर उहाँहरूसँग एकदमै एकदमै अहिले
अनि उहाँहरूलाई अहिले सम्झिँदा चाहिँ नि अलिकति धेरै मिस गर्ने चाहिँ कसलाई गर्नुहुन्छ हजुर?
त्यस्तो मिस गर्ने चाहिँ मलाई हुँदैन है। म यहीसँग चाहिँ मलाई मिस भइरहेछ अहिले भन्ने चाहिँ लाग्दैन। किन मैले नयाँ पुरानो सबैसँग गाई पनि राखेको छु, पहिला पनि गाएँ सबैसँग। प्राय मलाई लाग्छ गितादेवीसँगै गीत गाएर जन्मिने गायकहरू धेरै हुनुहुन्छ क्या पहिलोचोटि गाएर।
हो।
त्यसले गर्दाखेरि यहीसँग मिस भन्ने चाहिँ मलाई लाग्दैन। तर अहिले जो पछिल्लो यो ग्याप पछाडि आएपछि चाहिँ हाम्रो घमेश दुलाल दाईसँग गाउन बाँकी छ, सो उहाँलाई मैले मिस गरिरहेको छु।
हजुर
अब केही समयपछि पक्कै उहाँसँग गीत आउनेछ।
हजुर हजुर।
हजुर।
दिदी अर्को एउटा गीत सुनौँ न हामी।
अब कुन गीत गाउँ? त्यसपछि जो पछिल्लो ग्याप पछि म आएँ, त्यसपछि एउटा गीत थियो, डाँडा घरे ठुले पनि जागिर खान गयो, गैरी गाउँको साइलो पनि हिजै भर्ती भयो, छैनन् केटा गाउँ भयो खाली, मेरो बिहे हुँदैन यसपालि, गाउँको केटा सब सहर पसेको, धेरै भयो म कन्या बसेको। यो गीतबाट आएँ नि म पछिल्लो चरण, यति धेरै मन पराइदिनु भयो यो गीत पनि।
हजुर
सो रेशम थापा दाईसँग पछिल्लो चरण पहिला पनि त्यत्तिकै मन पराइदिनु भएको थियो, यो गीत मार्फत आउँदा पनि एकदमै मन पराइदिनु भएको छ।
हजुर।
दिदीको पालामा जति पनि गीत सङ्गीतहरू आए होइन, लोक तथा दोहोरी गीत सङ्गीतहरू कति सभ्य अनि भलात्मी खालको हुने होइन, र आजभोलिको लोक तथा दोहोरी गीतलाई चाहिँ हजुरले कसरी लिनुहुन्छ, कति विकृति आयो भन्ने कुरा पनि छ, समग्रमा यसलाई चाहिँ कसरी लिनुहुन्छ दिदीले?
यो एकदमै छ नभएको होइन होइन, विकृतिजन्य समाजमा अपाच्य शब्दहरू लिएर गीत सङ्गीतमा, लोकगीत सङ्गीतमा विशेष गरी आउने कलाकारहरू पनि केही छन्, नभएका होइनन् होइन। तर अलिकति हाम्रो कमजोरी चाहिँ के छ भने स्वयं व्यक्ति कलाकारले त लिएर आउनुभयो, उहाँको विवेकले जति भ्यायो मान्छेले त्यति गर्ने न हो। तर चाहिँ नि अलिकति बुझ्ने श्रोता दर्शक भयो, मिडिया भयो होइन, उहाँहरूले चाहिँ नि यो हुँदैन, यो भएन, यो राम्रो, यो नराम्रो भनिदिने चाहिँ नि माहौल बनेन क्या यहाँनिर। जतिसुकै नराम्रै भए पनि अगाडि चाहिँ राम्रै भनिदिने क्या होइन। त्यसले गर्दाखेरि त्यस्तो गीत र त्यस्तो कलाकारहरूले चाहिँ अलिकति प्रोत्साहन पाउने, झन् अगाडि बढ्ने, झन् हरेक श्रोता दर्शकको सामु पुगिने वातावरण बनिरहेछ क्या होइन। त्यो चाहिँ गलत लाग्छ मलाई। र यो तपाईँ हामी सबै मिलेर यस्तो चिजहरूलाई चाहिँ पर पार्नुपर्छ जस्तो लाग्छ मलाई।
पक्कै पनि दिदी, कति रमाइलो लामो कुरा गर्ने मन थियो तर अलिकति हामी अन्तिमतिर आएका छौँ कार्यक्रमको, र यो तपाईँको व्यस्तताका बावजुद पनि कति मजाले समय मिलाएर टाइम दिनुभयो, thank you so much. भाइले आज एकदमै भाग्यमानी फिल गरेको छ, हजुरको भाइले एकदमै धेरै खुसी लाग्यो दिजु। अब पछिल्लो समयमा हजुरको नयाँ प्रोजेक्ट के आउँदैछ?
मेरो धेरै आइरहेछन् अहिले। अब विदेशमा रहनुहुने दाजुभाइहरूसँगै सम्बन्धित एउटा गीत, यस्तो खालको गीत आउँदैछ जसमा मैले रियालिटीमा एकदमै रोएको छु। जो संवाद छ हाम्रो श्रीमान श्रीमती, भोलि श्रीमान बिहान उठ्दै हुनुहुन्छ, बेलुका श्रीमान श्रीमतीको संवादसहित रोएर होइन। अनि त्यसपछि शब्द, गीतको शब्दहरू त्यस्तै म अहिले झट्ट सम्झिन सकिनँ, नत्र सुनाउँथेँ मैले होइन। त्यस्तो खालको गीत पनि आउँदैछ, रमाइलो गीत पनि आउँदैछ, सबै किसिमको गीतहरू आउँदैछ, एकदम भटाभटी आइरहेछन्।
जस आउने क्रम जारी नै छ।
जारी छ, एकदमै जारी छ।
हजुर, पक्कै पनि हाम्रो गितादेवी दिजूलाई तपाईँले जति माया दिनुभएको थियो त्यो निरन्तरता दिनुहोस्, हामी पनि यही भन्न चाहन्छौँ र हामी अन्तिममा रहेका छौँ र उहाँको तपाईँले गीत सङ्गीतहरू सुन्नु भएको छ भने के कस्तो लाग्छ कमेन्ट मार्फत पनि मूल्याङ्कन गर्न चाहिँ नबिर्सिनुहोला। दिदी हामी अन्तिममा छौँ, एकपटक फेरि पनि हृदयदेखि धन्यवाद र अन्तिममा एउटा गीत सुनेर हामी बिदा हुन्छौँ।
हुन्छ। अहिले पछिल्लो चरण म्याक्सिमम् धेरैभन्दा धेरै मन पराइदिनु त भएकै छ, त्यसमा पनि सर्वोत्कृष्ट भन्ने हुन्छ नि त एउटा होइन। त्यो उत्कृष्टता चाहिँ अहिले यो 2 वर्षको गीत गायन उसमा चाहिँ नि काभ्रे जिल्ला मायाको लाल किल्ला असाध्यै मन पराइदिनु भएको छ है। त्यही थोरै एक शब्द सम्झिँदै बाई बाई भनौँला। मोरङकी चेली आज काभ्रे घुम्न आएको, चुसादारी झिल्के ठिटो ठ्याक्कै भेट भएको, ठ्याक्कै भेट भएको, तान्यो तिम्रो चाहिने जो जोबनको छायाले, पहिले काभ्रे घुमाइदेऊ मायाले, माइती मोरङ चाहिने जो घरे तै सारौँ, घरबार जोडौँ दुई मुटु एक पारौँ, लौ न घरबार जोडौँ दुई मुटु एक पारौँ। यो गीत भन्दै म पनि बिदा चाहन्छु।
हजुर, अन्तिममा के भन्नुहुन्छ?
अत्याधिक मन पराइदिनु भएको छ। सम्पूर्ण श्रोता दर्शकलाई चाहिँ आगामी दिनहरूमा पनि यस्तै किसिमको साथ माया पाइरहँ होइन, यहाँहरूको साथ माया सपोर्ट सल्लाह सुझाव अझ भन्छु, कतिपय श्रोता दर्शकहरूले सल्लाह सुझाव चाहिँ अलिकति कम हो कि भने जस्तो फिल भएको छ मलाई, किनकि जस्तो सुकै गीत आइरहँदाखेरि पनि न अगाडि राम्रै भनिदिनु भएको हो कि होइन, सत्य के हो त्यो चाहिँ बोलौँ क्या होइन, हामीलाई सजिलो हुन्छ। किन हामी रुमलिरहेको हुन्छौँ कहिलेकाहीँ, हामीले कस्तो गीत गऱ्यौँ कस्तो गीत गाइरहेछौँ अन्यलमा हुन्छ कि धेरै रेकर्डिङ भइरहेको अवस्थामा। त्यसले गर्दाखेरि चाहिँ यो विषयवस्तुमा गाइदिनु भए यताबाट जान पाए हुन्थ्यो, यो सब्जेक्टलाई समेटिदिनु भएदेखि हुन्थ्यो भन्ने खालको कुराहरू हुन्छ नि, त्यस्ता कुराहरू पनि हाम्रो यिनै कुराकानीकै क्रममा कमेन्टमा भनिदिँदा पनि भयो होइन, सहज हुन्छ। त्यति भन्दै सम्पूर्णलाई एकदम हृदयदेखि धन्यवाद दिँदै यहाँलाई पनि एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु।
हजुर, अन्तिममा हजुरको टि.भी हेर्ने दर्शकलाई केही छ?
हजुरको टि.भी हेर्ने दर्शकहरूलाई त अब निरन्तर हेरिरहनुहुन्छ भन्ने मलाई आशा छ। Thank you.
हस्, thank you दिदी।
Okay, thank you.